पुरानो गाउँ, पुरानै संस्कृति र सभ्यताले भरिपूर्ण लमजुङ जिल्ला, जहाँ आज पनि भेटिन्छन् पूर्ण रूपमा प्राकृतिक गाउँहरू, जसमध्ये आजको हाम्रो भ्रमण छ गिलुङ गाउँको। प्राकृतिक सुन्दरता र गाउँले परिवेश भएको एउटा आत्मीय स्थल लमजुङको गिलुङ गाउँको पुराना पृथक घरहरूको अवलोकन गर्नेछौँ।
यो चाहिँ अलिकति पृथक छ अहिलेको घरहरूभन्दा, यो पुरानै डिजाइनको भनौँ न यसलाई।
अनौठा संरचना र अनौठै तथ्यहरू।
यो ढुङ्गालाई चाहिँ सुत्केरी ढुङ्गा भनिँदो रहेछ। सुत्केरी महिलाले चाहिँ उचालेर यो गाडेको।
कृत्रिमताले नछोएको सुन्दर गाउँ पुरै भ्रमण गरी यहाँको जनजीवन पनि निहाल्नेछौँ। आफ्नो मौलिक सांस्कृतिक परम्परालाई आज पनि शिरोधार्य गरिरहेको छ गिलुङ गाउँले।
यो साह्रै सुन्दर घर छ पछाडि यहाँ माथि डाँडाको टुप्पोमा आएपछि यसलाई चाहिँ खेमा घर भनिन्छ। यहाँ चाहिँ हाम्रो लेम दाजुभाइहरूले चाहिँ पितृ उद्धारको लागि चाहिँ पूजाहरू गर्ने त्यो कार्यक्रमहरू रहन्छ।
निकै उचाइमा रहेको गिलुङकोट, जहाँबाट वरिपरिको सुन्दर दृश्यहरू हेर्न सकिन्छ। रोचक तथ्य बोकेका अनौठो स्थानहरू घुमेर हेर्नेछौँ।
हामी चाहिँ यहाँ स्वर्गद्वार छिर्दैछौँ।
कञ्चन सफा प्रदूषण रहित स्थानका रमणीय स्थलहरू पुग्नेछौँ, जसले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउन सक्छ। रोदी परम्परामा चल्ने गुरुङ गाउँको रमझम जुन पुरै रात चल्ने गर्छ।
पछाडि नृत्य हुँदैछ, रातिको 12 बज्न लागेको छ। यसको मजा कति छ भन्ने कुरा चाहिँ यो भोग्दा मात्र थाहा हुन्छ है। यति रमाइलो हुने गुरुङ गाउँमा यो।
पोखराबाट 2 घन्टामै कसरी लमजुङको गिलुङ पुग्न सकिन्छ बताउनेछौँ र बाटोमा देखिने सुन्दर दृश्यहरू हेर्दै जानेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु है त।
हामी पोखराबाट यताभित्र पामे जाने बाटो बिचमा भएको कोको बिच भन्ने स्थानमा छौँ। यो साह्रै सुन्दर, साह्रै मनमोहक। यहाँबाट चाहिँ तालहरू साथै पोखराको पछाडिबाट दृश्यहरू देख्न सकिन्छ। यहाँबाट चाहिँ हामी लमजुङ जान खोज्दैछौँ। लमजुङको साह्रै सुन्दर गाउँ छ गिलुङ र त्यो छेउछाउका अन्य धेरै बस्तीहरू घुम्ने र त्यहाँको दृश्यहरू राख्ने र त्यहाँको जनजीवन पस्किने आजको हाम्रो जमर्को छ।
पोखराको पछिल्लोतर्फको क्षेत्र आजकल निकै रमाइलो स्थल बनेको छ। हाम्रो मित्र जीवन गुरुङको कोको बिच। यहाँ खाना खाएर हामी लमजुङको यात्रामा निस्कनेछौँ। पहिलेको लेक साइडको रमाइलो आजकल यो पामे क्षेत्रतिर सरेको छ। फेवातालको किनारमा बसेर सुखद समय बिताउन सकिने स्थल। जीवन सर र लक्ष्मी सर सहित हामी निस्क्यौँ कोको बिचबाट। बाटोबाट आशिष सर पनि थपिनुहुनेछ। बिहानको 10 बजेको छ। पोखरा बिस्तारै व्यस्त हुँदैछ। हामी पोखरा सहर छोडेर पृथ्वी राजमार्ग हुँदै करिब 10 किलोमिटर अघि बढ्नेछौँ तालचोकसम्म। त्यहाँबाट हामी बेगनासतालको बाटो हुँदै अघि बढ्नेछौँ।
हामी यतिखेर तालचोकमा छौँ। पोखराबाट पृथ्वीराजमार्ग हुँदै केही अगाडि आएपछि तालचोकबाट बेगनासताल जाने बाटो छुट्छ। बेगनासताल रूपाताल हुँदै चाहिँ लमजुङको त्यो सुन्दर गाउँ गिलुङ र त्यस वरिपरिका क्षेत्रहरू भ्रमण गर्ने हेतु बढ्दैछौँ। अब हामीलाई लगभग 2 घन्टा जसो लाग्ला। त्यति समयमा हामी साँझ पर्नु अघि नै गिलुङ पुग्न सक्छौँ सायद।
तालचोकबाट अघि बढियो, त्यस्तै 3 किलोमिटर अगाडि पर्छ बेगनासताल। एकपटक छिरेरै जाउँ बेगनास। बेगनास तालको जति नै प्रशंसा गरे पनि कमै हुन्छ सायद। निकै सुन्दर ताल हो बेगनास। पोखरा सहरबाट केही दूरीमा पर्ने भएकाले केही कम पर्यटक आइपुग्छन् यता, तर मेरो विचारमा बेगनास चाहिँ पुग्नै पर्ने र घुम्नै पर्ने ताल हो। यसको सुन्दरता दृश्यले नै बताउँछ, मैले केही भन्नै नपर्ला सायद। बेगनास तालको छेउैको बजारबाट अझ अघि बढियो। यहाँबाट अगाडिको उकालो सडक हुँदै हामी अघि बढ्नेछौँ। बेगनासबाट करिब 10-15 मिनटमै आइपुगियो सुन्दरी डाँडा। यहाँ अगाडि भ्यू टावर बनाइएको छ। त्यहाँबाट एकातर्फ रूपाताल र अर्कोतर्फ बेगनासताल देख्न सकिन्छ। यता देब्रेतर्फको रूपाताल र दाहिनेतर्फको हो बेगनास। एउटा आँखाले रूपा र अर्कोले बेगनास एकैसाथ देख्न सकिने स्थान। घमाइलो दिन, यात्रा रमाइलो छ। सडक केही साँगुरो छ, तर कालोपत्रे नै भएकोले सहज छ अहिलेसम्म।
हामी करिब तालचोकबाट त्यस्तै आधी घन्टा 45 मिनटमै यहाँ सर्कबास भन्ने ठाउँ आइपुग्यौँ। हामी कास्की जिल्लामै छौँ, केही अगाडि गएपछि मात्रै हामी लमजुङ प्रवेश गर्छौँ। हामीसँग सर हुनुहुन्छ आशिष गुरुङ, उहाँ चाहिँ गिलुङ पोखरा समाजको अध्यक्ष हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो साथी मित्र जीवन गुरुङ, उहाँको चाहिँ अब पोखरामा कोको बिच, हामी जहिले पनि पोखरा आउँदाखेरि उहाँकोमा ननिस्किकन चाहिँ जाँदैनौँ। दुईजनाकै घर चाहिँ गिलुङ हो दर्शकबिन। उहाँहरूको आफ्नो गाउँ घर चाहिँ हामीलाई घुमाइदिनको लागि पोखरादेखि हामी यात्रा गर्दैछौँ। अलिकति बाटो चाहिँ फुटेको अथवा चर्किएको अवस्थामा थियो अलि अगाडिसम्म, अब यहाँदेखि चाहिँ धेरै राम्रो बाटो।
यता सडक सहज छ, केही चौडा पनि छ। भर्खरै कालोपत्रे गरिए जस्तो देखिन्छ, खाल्डाखुल्डी कतै छैन। निकै ओह्रालो झरेर हामी बेसी परेको स्थान आइपुग्यौँ। खेतीयोग्य जमिन भएको फाँट कति सुन्दर देखिने। पर सहर देखिँदैछ, त्यो कर्पुटार रहेछ। बिचमा मादी नदी छ। मादीवारी कास्की, पारी लमजुङ जिल्ला पर्छ। अझ पर अर्को सहर छ, त्यो चाहिँ भोर्लेटार रहेछ। यो मादी नदीले कास्की र लमजुङ जिल्ला छुट्याउने रहेछ यता। यो स्थान साँच्चै सुन्दर लाग्यो। गरा बनाएर राम्रो खेती गरेको, ठुलो फाँट, बिचमा बनेका घरहरू, हेरिरहँ लाग्ने स्थान। हेरौँ केही छन् यहीँ वरिपरिको दृश्य, त्यसपछि अघि बढौँला। हामी मादी नदीको पुल तर्दैछौँ। अहिलेसम्म कास्की थियौँ, अब लमजुङ छिर्नेछौँ। पारी लमजुङको मध्य नेपाल नगरपालिका पर्छ। त्यो देखिएको बजार करापुटार हो।
हामी कर्पुटारमै छौँ। यहाँनिर एउटा ठुलै बजार क्षेत्र छ। यहाँबाट चाहिँ अगाडि आउने बित्तिकै दुईवटा बाटो फाट्छ। अब यो दुइटै बाटोले चाहिँ गिलुङ पुर्याउँछ। यताबाट पनि गिलुङ पुग्छौँ, यो अलि लामो बाटो छ तर सजिलो छ। यताबाट पनि गिलुङै पुग्छौँ, यो छोटो बाटो छ, केही अप्ठ्यारो छ। यताबाट चाहिँ हामी लक्ष्मी बजार हुँदै गिलुङ क्षेत्र प्रवेश गर्न खोज्दैछौँ। यो कस्तो भने त्यो पहिले राजकुमार दिक्पाललाई चाहिँ लामो बाटो जान्छस् कि छोटो बाटो जान्छस्, एउटा चाहिँ सजिलो एउटा अप्ठ्यारो हुँदा छोटो बाटो तर अप्ठ्यारो रोजेको थियो अरे। हामी पनि छोटो बाटो तर अलिकति अप्ठ्यारो तर छिटो पुगिने बाटो चाहिँ चयन गर्दैछौँ।
रोज्छौँ। यहाँ दाजुले भनिदिनुहुन्छ कुन बाटो जाउँ त दाजु गिलुङ जानलाई?
लु त गिलुङ पुग्नलाई चाहिँ कताबाट के?
गिलुङ जानलाई राम्रो बाटो त यतैबाट छ के अरे।
अँ
हजुर
हो
बाइकमा दुईजना त जान्न, यताबाट
हो, ए
हो ए ल दाजु, अब यहाँबाट कति?
तान्दैन। तपाईँहरू यतैबाट जानुहोस्।
यता गिलुङ जाने यात्रु बस पनि लागिरहेको देखिन्छ। भित्र सायद खचाखच भएर होला, छतमा पनि यात्रु चढेको देखिन्छ। सायद विद्यार्थी हुन् तिनीहरू। अप्ठ्यारो बाटो पनि त्यति धेरै अप्ठ्यारो चाहिँ रहेनछ। कतै कतै पानीले खोलेर बाटो बिगारेको।
लड्यो अरे,
झ्यापै उता लड्यो कि खुट्टा टेक्यो दाजुले। अब त्यो छोटो खुट्टा दुईजना टेक्ने भेटेन।
केही भएन नि।
हुन त केही भएन।
गिलुङ पुग्दा साँझै परिसक्यो। निकै अल्मलिँदै आयौँ हामी बाटोमा। घाम ढल्नै लागेको छ, अँध्यारो परिसक्यो। अब त अँध्यारोमै हेरियो गिलुङलाई। आज यसै सुन्दर देखिरहेछ गाउँ। होमस्टेमा आमाले टीका र माला लगाएर स्वागत गर्नुभयो। राम्रो आतिथ्यता, स्वच्छ मन भएका गाउँलेहरू। आज यसै रात पर्यो, भोलि बिहानै उठेर गाउँ घुम्नेछौँ। आज बिहानै गिलुङ गाउँमा सबेरै उठियो। सबैभन्दा पहिले उत्तरतर्फका हिमालले लोभ्यायो। निकै सुन्दर डाँडाकाँडा र हिमालको दृश्य।
गाउँको सिरानमा गुम्बा र धार्मिक क्षेत्रहरू सूर्यको किरण पर्नसाथ टल्किएको झैँ लाग्ने। हामी निस्क्यौँ गाउँ घुम्न। जे जे भेट्छौँ हेर्नेछौँ, मजाले घुम्नेछौँ। गाउँमा प्राय पुराना प्रकारका घरहरू देखिन्छन्। छेउैबाट बाटो हुन्छ, सबैतिर पुग्छ यस्तो बाटो। यस गाउँको एउटा पुरानो र सबैभन्दा ठुलो घर, यसलाई कौसी घर भनिँदो रहेछ। हाम्रो मित्र जीवन गुरुङको घर पहिले यसै घरमा रोदी चल्दो रहेछ। निकै लामो काठे घर, कुनै दरबार झैँ लाग्ने।
गिलुङ गाउँको एउटा पुरानै घरमध्ये चाहिँ गनिने यो कौसी घर, यो चाहिँ हुन चाहिँ हाम्रो मित्र जीवन गुरुङको घर पनि रहेछ। अहिले आमा हुनुहुन्छ, बुवा त बाहिर हुनुहुन्छ अरे। यो लामो छ घर, निकै टाढासम्म, र एउटा पुरानै तरिकाले चाहिँ बनाइएको छ। र यो यसको चाहिँ जुन मोडल छ, नमुना छ, यो चाहिँ अलिकति पृथक छ अहिलेको घरहरूभन्दा। यो पुरानै डिजाइनको भनौँ न यसलाई, त्यो घर चाहिँ यहाँनिर देख्न सकिन्छ।
कौसी घरको कौसीमै बसेर हामी माथि घर हेर्दैछौँ कि भित्र रुमहरू पनि ठुलो ठुलो रहेछ, तर अहिले प्रायः कोही हुनुहुन्न यहाँ।
यो चाहिँ म जन्मेको घर र यो चाहिँ मेरो पहिलाको पुरानो पुर्ख्यौली घर पनि हो।
यो चाहिँ खडगुड हो नि त?
सचिन सर, यो एक्लैले चाहिँ नसक्ने रहेछ उचाल्नु।
हजुर, भाँचिन्छ, ढाड भाँचिन्छ।
यो चाहिँ यो ठुलो रोजा गाग्री भन्छ कि यसलाई, रोजा गाग्री,
जे होस् ठिकै छ।
रोजा घाग्री।
रोजा गाग्री ठुल्ठुलो।
यसमा चाहिँ के राखिन्थ्यो सर?
यसमा त खास यो चाहिँ अब सोपिस पनि भयो, यसभित्र चाहिँ त्यो के भन्छ चामलहरू, धानहरू पनि, धान चामलहरू चाहिँ त्यो पनि राख्ने गरिन्थ्यो।
धानहरू।
के को सर त्यो भाँडा?
यो चाहिँ रक्सी पार्ने भाँडाहरू,
रक्सी
रक्सी पार्ने भाँडाहरू। ए टन्नै रहेछ नि त यो।
पहिला चामल राख्ने छ यिनीहरू चाहिँ।
उहिले यस्तो चल्थ्यो है भाँडाकुँडा।
रक्सी खाने चाहिँ कुन हो? देखाउँ त। यो कुपी बालेर पढेर एसएलसी पास गर्ने जतिले तल कमेन्ट गर्नु है त।
तलतिर प्रशस्त खेतीयोग्य जमिन भएको यी जमिन प्राय सबै गिलुङवासीकै हुन्। धानबाली, मकैसहित अन्नबाली पनि फल्ने स्थान। यसै पहाडको माथिल्लो भेगमा फैलिएर बसेको छ गिलुङ गाउँ। प्राय जस्ताले छाएका ढुङ्गा र माटोबाट बनेका छन् घरहरू गिलुङमा। झुरुप्प गरी एकै ठाउँमा करिब 200को सङ्ख्यामा छन् घरहरू। प्राय गुरुङ बस्तीहरू यसै गरी एकै ठाउँमा एकत्रित रूपमा रहेको पाइन्छ। अर्थात् एक ठाउँमा बाक्लो बस्ती हुन्छ अनि फेरि खाली ठाउँ, अर्को गाउँ कतै टाढा यसै गरी झुरुप्प गरिरहेका हुन्छन्। लमजुङमा मात्रै यस्ता 300वटा गाउँहरू रहेको तथ्य स्थानीयबाट बुझियो। हामी गाउँबाट तलतिर झर्दैछौँ। पहिले फेदमै पुगौँ, त्यसपछि माथिसम्मै घुमौँला।
यो जुन बाटो हिँड्दैछौँ, यो बाटो चाहिँ के चेलीबेटीहरूले के भन्नुहुँदैछ सर है? यो चेलीबेटीहरूले चाहिँ सङ्कलन गरेर होइन, विदेशमा हुने अथवा स्वदेशमा हुनेले चाहिँ आफ्नो माइती गाउँलाई माया गरेर गाउँभरि चाहिँ यस्तो बाटोहरू बनाएको भन्ने।
गाउँभरि पुग्ने यस्तो ढुङ्गाले छाएको बाटो चाहिँ गिलुङका चेलीबेटीले बनाउनु भएको रहेछ। कतै टाढा भए पनि आफ्नो माइतीलाई माया गरेर। हामी ओह्रालै ओह्रालो झऱ्यौँ। यहाँ तल एउटा एक्लो घर देखिँदैछ। यो घर पुनर्निर्माण हुने क्रममा रहेछ। गिलुङकै एउटा पुरानो घर।
यो पछाडि हामी जुन भवन देख्दैछौँ, यो चाहिँ अब यो गिलुङ गाउँको एउटा पुरानै भवन हो। यसमा चाहिँ अब धेरै पहिले चाहिँ विद्यालय पनि सञ्चालन हुन्थ्यो। त्यो बेला जब नेपालमा चाहिँ विद्यालयहरू थिएनन्, यहाँनिर पढाइ हुन्थ्यो। कौशी घरको नरदेवी गुरुङ उहाँ बाबाले बनाउनु भएको यो भवन अहिले पनि यसलाई चाहिँ फेरि पुनर्संरचना गरेर यसलाई फेरि बनाएर चाहिँ फेरि यो सार्वजनिक महत्त्वकै लागि छोड्ने चाहिँ हाम्रो मित्र जीवन गुरुङले भन्नुभएको छ। वास्तवमा जीवन गुरुङको बाजेले नै यो बनाउनु भएको हो।
छेउमै पुरानो पँधेरो रहेछ। स्थानीयहरू अझ पँधेरोको प्रयोग गर्दा रहेछन्। हामी गाउँको पुछारमै रहेछौँ। यहाँ पँधेरो र त्यहीँ पुरानो घर देखिँदैछ। यहाँबाट तल भने सबै खेतीयोग्य जमिन रहेको छ।
यो पँधेरो रहेछ कि यहाँ पानी खाउँ न हौ। यहाँको पानी चिसो छ।
स्वच्छ पानी गिलुङ गाउँको सबैभन्दा पुरानो पानीको पँधेरो। अब यसको आफ्नै इतिहास छ, धेरै सम्झना रहेछ सरहरूको यो पँधेरोमा। यो चाहिँ अब कस्तो भने धेरै पहिलेदेखि चाहिँ गाउँको सबै चाहिँ बासिन्दाहरू 200 घर परिवार नै यही धारामा आश्रित हुनुहुन्थ्यो। अब 42-43 सालदेखि चाहिँ अब घर घरमा चाहिँ पँधेरो अथवा घर घरमा चाहिँ पानीको सुविधा पुग्यो। त्यस पछाडि चाहिँ अब प्रायले त घरमै पानी पाउनुभयो। यद्यपि अहिले पनि अल्छी नगर्नेहरूले चाहिँ पिउनको लागि चाहिँ यही पानी चाहिँ बोकेर घरमा लगेर पिउने चाहिँ एउटा चलन रहेछ। किनभने यहाँको पानी एकदमै धेरै मिठो हुने, स्वास्थ्यकर हुने, साथसाथै अब यो फेरि पानी चाहिँ 12 महिनै सुक्दैन, यसको मूल चाहिँ सधैँभरि नै रहिरहेको पनि बुझियो।
ए पाकवाला दियो भने ठाउँ
रक्सी पार्दैछु भन्नुभएको होला सायद।
पाकवाला दिलो नाफरी एकदम खैमा दिन नाफो
किन पानी लगायो त?
आई तया सेले पानी नि अरू ता छो ते तया ता ले लगा त फेरि यो तया म।
दिन छिपिँदै गएपछि उत्तरका हिमालहरू मधुरो हुँदै गए। बादलले छेक्दैछ बिस्तारै। हामी हिँडेर गाउँको माथिल्लो भेगतर्फ जाँदैछौँ।
हामी चाहिँ यहाँ स्वर्गद्वार छिर्दैछौँ। अब वास्तवमा यो चाहिँ अब च्यान डाँडा नै हो। अब मृत शरीरहरूलाई ल्याएर चाहिँ यहाँ दाह संस्कार गरिन्छ। दाह संस्कार अर्थात् जलाएरै संस्कार गरिन्छ सर, होइन? जलाएर नै चाहिँ मृत शरीरहरूलाई संस्कार गरेर अनि त्यो कपुर त्यसको चाहिँ खरानीहरूलाई चाहिँ राखेर एउटा समाधि चाहिँ जस्तो चाहिँ यहाँ स्तम्भ अथवा केही प्रतीक बनाएर चाहिँ जलाउने ठाउँ रहेछ यहाँनिर। यहाँ पुरुष र महिलाको लागि चाहिँ फरक फरक चाहिँ यसरी दुईवटा स्थान बनाइएको छ।
गाउँको पूर्वतर्फ गुम्बा र धार्मिक स्थलहरू रहेका छन्। गाउँभन्दा केही उचाइमा
हामी घुम्दै घुम्दै गाउँको माथिल्लो भेगमा साम्पा छोइलिङ गुम्बा आएको छौँ। एउटा सुन्दर गुम्बा छ। यसको साथैमा अब अर्को एउटा संरचना पनि देखिँदैछ। माथि गिलुङ कोट पनि रहेछ। हामी अब यहाँबाट हिँड्दै हिँड्दै चाहिँ गिलुङ कोट पुग्ने। यहाँबाट चाहिँ फेरि यो गिलुङ गाउँको अझै सुन्दर दृश्यहरू पनि देख्न सकिँदो रहेछ।
गुम्बा भए स्थानबाट गिलुङको राम्रो दृश्य देख्न सकिने रहेछ। यहाँबाट गाउँ सुरु भयो। एकत्रित रूपमा बाक्लो गरिरहेका घरहरू छन्। करिब 200वटा घरहरू एकै स्थानमा। पहाडको एकतर्फको ढलानमा मात्र छ गाउँ। यो पहाडको ढलान सकिनासाथ गाउँ पनि सकियो। अर्कोतर्फको ढलान निकै भिरालो रहेछ, त्यही भएर सायद त्यता बस्ती छैन। तल खोलानाला र पारीको पहाडहरू देखिन्छन्। त्यो पल्लोपट्टिको डाँडाहरू नयाँ कास्की रे। हामी गुम्बाको छेउमै रहेको कोइमोदिनतर्फ बढ्दैछौँ। एउटा विशेष बनावट भएको कोइमोदिन निकै आकर्षक देखिन्छ। मैले पहिलो पटक हो यो बनावट देखेको, वास्तवमै देखेको थिइनँ मैले। यसको विषयमा बुझिहेरौँ आशिष सरबाट।
हाम्रो यो गुरुङहरूको पुरोहित यो घ्याप्री पच्यु हरू जुन चाहिँ अब हाम्रो चाहिँ यो गुरुङहरूको मृत्युवरणपछि जुन चाहिँ अब सेलाउने क्रममा घ्याप्री पच्युहरू चाहिँ ले हाम्रो चाहिँ पुरोहितको रूपमा हामी प्रयोग गर्छौँ। त्यसको चाहिँ अब हामीले यो घ्याप्रीहरू पच्युहरूको चाहिँ यो शिक्षा दिनको लागि पनि यो कोइम्बुदीबाट चाहिँ गरिन्छ। विशेष गरी यो चाहिँ कोइम्बुदी भन्छौँ हामी गुरुङ भाषामा यसलाई।
तोरी पेल्ने ठाउँ।
तोरी पेल्ने हो पहिलीको। यो त ओखल जस्तो नि छ, ओखली जस्तो।
यहाँ पेलेर यहाँबाट निस्किने
ए यो तोरी पेल्ने कोलै पो रहेछ क्या हो?
कोलै हो।
यो त बनाएको रहेछ नि त यताबाट। यो ढुङ्गालाई चाहिँ सुत्केरी ढुङ्गा भनिँदो रहेछ। सुत्केरी महिलाले चाहिँ उचालेर यो गाडेको भन्ने चलन रहेछ। हामीले चाहिँ यस्तै खालको ढुङ्गा चाहिँ दाप्चामा पनि भेटाएको थियौँ, काभ्रेमा उता तिन धारे झार्न जाँदाखेरि सेम यही आकृतिको। यो चाहिँ यसलाई पनि यहाँनिर सुत्केरी ढुङ्गा नै भनिँदो रहेछ। यो दुईवटा ढुङ्गा जस्तो परेको ठाउँ चाहिँ के हो सर यो?
यो हाम्रो गुरुङ कल्चर अनुसार एउटा चाहिँ घाँटु नाच हुन्छ, त्यसलाई चाहिँ घाँटु नृत्य।
घाटो नृत्य है। हजुर हजुर।
त्यसलाई चाहिँ यो स्पेसली यो वैशाख पूर्णिमाको दिनमा चाहिँ हामीले चाहिँ यो नाच्ने गरिन्छ। यो चाहिँ अन्तिम दिनमा सिलाउने ठाउँ यो घाँटो समापन हजुर।
ए घाटु सेलाउने ठाउँ, समापन गर्ने ठाउँ चाहिँ भनेको यसमा चाहिँ के गरिन्छ?
गाडिन्छ अथवा ल्याएर राखिन्छ।
होइन, यसमा चाहिँ तपाईँको चाहिँ त्यो घाँटुनीहरू आएर यसमा चाहिँ तपाईँ यसरी यसलाई लिपेर तपाईँको चाहिँ समापन चाहिँ गर्ने चाहिँ ठाउँ यो।
हामी अघि बढ्दैछौँ गाउँ बस्ती हेर्दै। निकै सुन्दर र आकर्षक देखिन्छन् गाउँका घरहरू।
नमस्ते नमस्ते।
ढुङ्गाले छापेको मार्ग सबैतिर पुग्छ। ढुङ्गाको पर्खालले घरलाई छेकेको छ। जीवजन्तुहरूबाट सुरक्षित राख्छ रे ढुङ्गाको गारोले। कति रमाइलो हुन्छ यस्तो स्थान घुमिरहँदा, म शब्दले बयान गर्न सक्दिनँ। तपाईँहरू आफै यो स्थानमा भएको अनुभूति गर्नुहोला।
हामी गाउँ घुम्दै घुम्दै हाम्रो आशिष सरकै घरमा आइपुगेका छौँ। सर अहिले यहाँ बस्नुहुन्छ है अझै मान्छेहरू चाहिँ?
छ कहाँ यहाँ?
हजुर,
अनि यहाँ चाहिँ हाम्रो यहाँको स्कुलको शिक्षक।
ए बस्नुहुन्छ।
हजुर हजुर।
हजुरहरूको त बसाइ पोखरातिरै हुन्छ।
माथि एउटा घरमा अर्घौँ चल्दैछ रे। अर्घौँमा नृत्य पनि गरिन्छ रे। मृत्यु संस्कारमा पर्छ गुरुङ जातिको आफ्नै मौलिक परम्परा। हामी अर्घौँमा सहभागी हुन र नृत्य हेर्न त्यतैतर्फ बढ्दैछौँ।
कतातिर हिँड्नुभयो हजुर?
भाइ त टिभीमा देखिरहेको थिएँ, आज भेटेँ। हजुर बाबु, जीवन।
हामी गिलुङको उचाइमा रहेको गिलुङकोटतर्फ अघि बढ्दैछौँ।
हामी गिलुङकोटतर्फ चढ्दैछौँ। यहाँ माथि चाहिँ अब गिलुङको कोट छ, अनि त्यहाँनिर देवीको मन्दिर छ, कोइछो देवी मन्दिर त्यहाँनिर माथि छ।
मन्दिर।
अब मजाले यहाँनिर चाहिँ सिँढीहरू बनाएर अनि यो रेलिङहरूको पनि व्यवस्थापन गरेर एउटा राम्रो फेरि यो शीतल हावा आउने, अनि यहाँनिर त तपाईँको यो सल्लाहको रुखहरू जस्तो देखिँदैछ। साँच्चै साँच्चै मिठो चाहिँ अनुभूति हुन्छ यहाँनिर आइपुग्दाखेरि।
डाँडाको माथि एउटा गोलो घर रहेछ। यसैको वरिपरि अन्य धेरै धार्मिक स्थलहरू अवस्थित छन्।
यो साह्रै सुन्दर घर छ पछाडि यहाँ माथि डाँडाको टुप्पोमा आएपछि यसलाई चाहिँ खेमा घर भनिन्छ। यहाँ चाहिँ हाम्रो लेम दाजुभाइहरूले चाहिँ पितृ उद्धारको लागि चाहिँ पूजाहरू गर्ने त्यो कार्यक्रमहरू रहन्छ। साँच्चै सुन्दर यो गिलुङ गाउँको सबैभन्दा सुन्दर स्थान चाहिँ मलाई यो माथिको जुन कोइचा देवीको मन्दिर भएको स्थान, यो खेमा घर, अनि यहाँ एउटा सानो चाहिँ शिव पार्वतीहरूको चाहिँ मन्दिरहरू भएको स्थान छ। यहाँ आइसकेपछि चाहिँ साँच्चै मजा आउने, एकदमै यो मनै शान्त हुने स्थान रहेछ यो चाहिँ।
यो ढिकीको खै त मुस्ली अनि
हाल्नु त।
खै त नि।
खेमा घरको छेउैमा शिव पार्वती मन्दिर र अन्य धार्मिक मठ मन्दिरहरू अवस्थित छन्। यसभन्दा अझ माथि अर्थात् सबैभन्दा उचाइमा चढ्दैछौँ हामी। त्यहाँ कोइचो देवीको मन्दिर अवस्थित छ। सबैभन्दा उचाइमा भएकोले त्यहाँ पहिले गढी हुने गर्थ्यो रे। धेरै पहिले ससाना राज्यहरू हुँदा ताका युद्ध गर्ने हेतु बङ्कर जस्ता खाडल हाल पनि देख्न सकिने रहेछ। यसै स्थानलाई गिलुङकोटको रूपमा लिइन्छ। निकै उचाइमा भएकाले सबैतिरको दृश्य निहाल्न सकिने। यतातर्फ भिरमा बङ्करहरू रहेका छन्। पहिलेका राजा रजौटाले शत्रुको आक्रमण छल्ने हेतु निर्माण गरेको बुझियो। यो स्थान निकै मन पर्यो मलाई। यहाँ निकै समय बसियो पनि। शान्त स्थानमा भएको गोलो खेमाघर, वरिपरि मठ मन्दिर भएको, चारैतर्फको दृश्य अवलोकन गर्न सकिने रमाइलो ठाउँ।
हामी फेरि गाउँ छिचोलेर पश्चिमतर्फ जाँदैछौँ, चरा हेर्ने स्थानतर्फ।
यसै रमाइलो यसै रमाइलो मनमा पिर्जे बानी तिहार दसैँ आउँदा नि यसै रमाइलो।
केही बढेपछि हरियो चौर भेटियो, निकै रमाइलो स्थान यता पनि। लक्ष्मी सर नाच्दै उफ्रँदै खेल्दै, साना केटाकेटी खेल्ने हेतु बनाइएको खेल मैदान, ठुलै मान्छे पनि खेल्दा हुन्छ र यहाँ। रमाइलो ठाउँ भेटेपछि मन आफै रोमाञ्चित भएर आउँछ। झन् लक्ष्मी सरको त कुरै नगरौँ।
यो क्षेत्रलाई चाहिँ अब एउटा चराहरू अवलोकन गर्ने क्षेत्रको रूपमा बर्ड वाचिङ भनेर छुट्याइएको रहेछ। अब यहाँदेखि उता चाहिँ धेरै गहिरो ठाउँ छ, वरिपरि पहाडहरू भएको अनि चराहरू सरर उडेको दृश्यहरू साँच्चै मजाले देखिँदो रहेछ यहाँबाट।
गिलुङ गाउँ वास्तवमै सुन्दर एउटा चोखो प्राकृतिक गाउँ, प्रदूषण होहल्लाबाट टाढा रहेको, सरल र मिजासिलो मानिसहरू बसोबास गर्ने एउटा भ्रमणयोग्य गाउँ रहेछ। यस्तो स्थान घुम्न साँच्चै रमाइलो हुन्छ जहिले। साँझ पर्न लाग्यो, हामीले यही रुखको फेदमा बसेर निकै समय बितायौँ। यो स्थानमा चरा कराए बाहेक अन्य कुनै आवाज नआउने शान्त स्थान। राति गिलुङ गाउँमा नाचगानको कार्यक्रम राखियो आमा समूहको तर्फबाट। रातभर नै चल्ने रे यो कार्यक्रम। हामी रमाएर सरिक भइयो यसमा। जानी नजानी नाच्नै पर्ने भयो। नाच्न चाहिँ कहिले आएन मलाई। लक्ष्मी सरले चाहिँ मजाले नाच्नु हुँदो रहेछ, उफ्री उफ्री मेलो मिलाएर राम्रो नाच। स्थानीय भाइ बहिनीहरूले चाहिँ निकै राम्रो नृत्य देखाए। आमा समूहको तर्फबाट मौलिक गुरुङ नाच पनि हेर्न पाइयो।
पछाडि नृत्य हुँदैछ, रातिको 12 बज्न लागेको छ। यसको मजा कति छ भन्ने कुरा चाहिँ यो भोग्दा मात्र थाहा हुन्छ है। यति रमाइलो हुने गुरुङ गाउँमा।
निन्द्रा पनि लाग्दै रमाइलो पनि हुँदै निकै रातिसम्म सरिक भइयो कार्यक्रममा। आज बिहानै गिलुङबाट बिदा हुँदैछौँ हामी। होमस्टेको आमाले फेरि टिकामाला लगाएर बिदा गर्नुहुँदैछ।
मान्ने मेरो बाबुहरू नउग्रा शान्ति रोग शान्ति होस् बाबु, मनले चाहेको पुगोस् मेरो बाबु।
गिलुङ गाउँ वास्तवमै एउटा सही स्थान हो साथीभाइ वा परिवार घुम्नको निम्ति। पोखराबाट 2 घन्टाकै सवारीमा यहाँ आइपुग्न सकिन्छ। यहाँ होमस्टेहरू सञ्चालित छन्, स्थानीय उत्पादनसहितको परिकार खान पाउने गरी। स्थानीयहरू मिजासिलो, सरल र सहृदयी हुनुहुन्छ। ढुक्कले यो स्थान आएर रम्न सकिन्छ। हामी आउँदा अलिक अप्ठ्यारो बाटो आफ्नै रोजाइमा आयौँ। सजिलो बाटोबाट 2 चके या 4 चके मजाले आउन सक्ने स्थान हो यो। यहाँ आएर गाउँले जनजीवनमा रम्न सकिन्छ। यो स्थानको मुख्य विशेषता चाहिँ यहाँ होहल्ला छैन, प्रदूषण छैन। माथिको डाँडामा गएर आफू नबोल्ने हो भने चरा बोलेको सुनिन्छ, अर्थात् यहाँ कृत्रिम आवाज नै छैन। यति राम्रो स्थान घुम्ने मौका प्रदान गर्नुहुने जीवन सर र आशिष सरलाई धेरै धन्यवाद। हरेक यात्राको नरमाइलो क्षण भनेकै बिदाई। यति सुन्दर स्थान छोडेर हामी बिदा हुँदैछौँ आज। भोलि फेरि अर्को गाउँ, अर्कै ठाउँ, कहिले नटुङ्गिने यात्रामा बढेको बढै यो जुनीले भ्याएसम्म।